हाम्रो नेपालमा ट्याक्स नै नतिर्नुपर्ने अर्गनाइजेसन्सहरू के के हुन् र यसको फाइदाहरू कसरी उठाउँछन् मान्छेहरूले? नम्बर 1मा सोसल, रिलिजियस, एजुकेसनल र च्यारिटेबल अर्गनाइजेसन्स र नम्बर 2मा पोलिटिकल पार्टी, इलेक्सन कमिसन्समा रजिस्टर्ड भएको। अब यसको फाइदाहरू कसरी उठाउँछन् मान्छेहरूले? सोसल अर्गनाइजेसन्स, हामी सुन्छौँ नि गाउँघरहरूमा, ए त्यसले त एनजिओ खोल्यो रे। एनजिओ मतलब सोसल अर्गनाइजेसन्स, मतलब प्रफिट नकमाउने अर्गनाइजेसन्स। तर त्यसैमा आएको बजेटले साइकल नचढ्न पाएको मान्छेले चार चक्काको गाडी चढ्छन्। रिलिजियस अर्गनाइजेसन्स मतलब मन्दिरहरू। अब त मन्दिरहरूमा जाँदा प्रसाद पनि आफैले लिएर जानुपर्छ। अर्को पोलिटिकल पार्टी मतलब हाम्रो नेताहरूको पार्टी। अब पोलिटिकल पार्टी किन ट्याक्स एक्जम्प्ट हुन्छ? किनकि त्यो सोसल अर्गनाइजेसन जस्तै मानिन्छ, त्यो समाजको सेवा गर्छ अरे। अब समाजको सेवा।